आँखाबाट लगातार आँसु आउँछ, यसलाई सामान्य नठान्नुहोस्। के तपाईको आँखाबाट बिना कारण लगातार आँसु आउँछ? के यसले दैनिक काम गर्न गाह्रो बनाइरहेको छ? यदि हो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। धेरैजसो मानिसहरूमा आँखाबाट आँसु आउनुलाई सामान्य समस्या ठान्छन्, तर विशेष गरी बढ्दो उमेरका व्यक्तिहरूमा लगातार आँसु आउनुका विभिन्न कारण हुन सक्छन्। मुख्य कारणहरू जस्तो कि पहिलो नम्बर आँसु बग्ने नली यानि कि टियर डक्ट बन्द हुनु, आँसु नाकतर्फ जान नसकेर आँखाबाट बाहिर बग्न थाल्छ। दोस्रो नम्बर ड्राई आई, आँखा सुक्खा हुनु। सुन्नमा अचम्म लाग्न सक्छ, तर आँखा धेरै सुक्खा हुँदा शरीरले अझ बढी आँसु उत्पादन गर्छ। तेस्रो नम्बर पलक ढिलो वा बाहिर फर्किनु। बुढौलीसँगै पलकको मांसपेशी कमजोर हुँदा आँसु सही तरिकाले नबग्न सक्छ। चौथो नम्बर एलर्जी वा सङ्क्रमण। आँखा रातो हुनु, चिलाउनु, पोल्नु र आँसु आउनु एलर्जी वा सङ्क्रमणको सङ्केत हुन सक्छ र यसबाट हामीले रोकथामका उपायहरू जस्तो कि पहिलो नम्बर आँखा बारम्बार नमिच्नुहोस्। दोस्रो नम्बर धुलो, धुवाँ र प्रदूषणबाट आँखालाई जोगाउनुहोस्। चिकित्सकको सल्लाह बिना आँखामा औषधि वा ड्रप प्रयोग नगर्नुहोस्। तेस्रो, पर्याप्त पानी पिउनुहोस् र आवश्यक परे कृत्रिम आँसु, आर्टिफिसियल टियर, डाक्टर यानि कि चिकित्सकको सल्लाह अनुसार प्रयोग गर्नुहोस्। चौथो, आँखा सफा राख्नुहोस् र नियमित आँखा परीक्षण गराउनुहोस्। यदि तपाईँको उमेर 50 भन्दा माथि छ भने, आँसु आउने समस्या छ भने प्रत्येक 3 महिनामा आँसुको नली एकचोटि जाँच गराउनुहोस्। यदि 50 वर्षभन्दा माथिको उमेर छ र लगातार आँसु आइरहेको छ भने यसलाई सामान्य बुढ्यौलीको लक्षण भनेर व्यवस्था नगर्नुहोस्, किनकि धेरै अवस्थामा यसको सफल उपचार सम्भव हुन्छ। आवश्यक परे आँसु बग्ने नली खोल्ने वा पलकको सानो शल्यक्रिया गरेर पनि समस्या समाधान गर्न सकिन्छ। यदि तपाईँ वा तपाईँको परिवारमा कसैले आँखाबाट लगातार आँसु आउने समस्या छ भने नजिकको आँखा यानि कि हाम्रो सुनैना आँखा अस्पताल यो जनकपुर कदम चोकमा रहेको छ र तपाईँहरू समयमै जाँच गराउनुहोस्। समयमै उपचारले तपाईँको दृष्टि र दैनिक जीवन दुवै सहज बनाउन सक्छ। म दृष्टि विशेषज्ञ सुभाष चन्द्र यादव, सुनैना आँखा अस्पताल, स्वस्थ आँखा उज्जवल जीवन। धन्यवाद।